नमस्ते सबैलाई। आजको यस भिडियोमा चाहिँ हामी आइओई ERC campus Purvanchal क्याम्पसको फर्स्ट एडमिसन लिस्टको बारेमा कुरा गर्नेछौँ। फर्स्ट एडमिसन लिस्ट आइसकेको छ र त्यो हेर्नको लागि तपाईँले admission.iu.edu.np मा जानुहोला र त्यस पछाडि लिङ्क्स टु क्याम्पस कलेजमा क्लिक गर्नुहोला। यहाँ पूर्वाञ्चल क्याम्पसमा क्लिक गर्नुहोला। यस पछाडि यहाँ BE architecture admission 2082 मा क्लिक गरेर हामी यहाँ पुग्छौँ र यहाँनिर हेर्न सक्नुहुन्छ BE architecture 2082 first admission list publish भनेर आएको छ। अब त्यो हेर्नलाई हामी भ्यू नोटिसमा क्लिक गर्छौँ र त्यस पछाडि तपाईँले यहाँ डाउनलोड गर्न सक्नुहुन्छ र यहाँ क्लिक गरेर अझै यसलाई फुल भ्यूमा ओपन गर्न सक्नुहुन्छ। सो यसमा के के भनिएको छ यहाँबाट हेरौँ। सो के भन्दैछ भन्दाखेरि उक्त नामावली उप दाबी विरोध गर्नु परेमा तपाईँले असोज 23 गते that means भोलि बिहान 11 बजेदेखि लिएर 2 बजेसम्म यो इमेल आइडी मार्फत निवेदन पेश गर्नुपर्ने हुन्छ। सो यो अनलाइन रहेको छ, कलेजमा तपाईँ नगए पनि भयो, तपाईँले अनलाइनमा इमेल गरेर दाबी विरोध गर्न सक्नुहुन्छ। धेरै राम्रो कुरा। भर्नाको लागि छानिएका उम्मेदवारहरूले भर्ना हुनको लागि स्वयं उपस्थित भई वा प्रतिनिधि मार्फत आवश्यक कागजात तथा क्याम्पस प्रयोग शुल्क बापत लाग्ने एकमुष्ट रकम एनआइसी एसिया ब्याङ्कमा जम्मा गरेको सकल भाउचर साथै लिई आउनुपर्नेछ। सो यहाँनिर प्रतिनिधि मार्फत भन्न खोजेको मिनिङ के हो, तपाईँ आफै नगए भए पनि हुन्छ, त आफ्नो दाइ दिदी अथवा साथी अथवा आमा बुवा अङ्कल आन्टी जो हुनुहुन्छ पठाउन सकिन्छ डकुमेन्ट्सहरू र प्लस पैसा लिएर। एडमिसन गर्नको लागि यसै क्याम्पसको एनआइसी एसिया ब्याङ्कको शाखा र अन्य बेहोरा समेत जानकारी गराइन्छ। क्याम्पसभित्रै चाहिँ टेम्पोररी ब्याङ्क शाखा खोल्नेछ र त्यहाँनिर तपाईँले एनआइसी एसियामा डिपोजिट गर्नुपर्ने हुन्छ। सो फी कति रहेको छ, नियमित कार्यक्रममा 18,484। मैले अघि भिडियो बनाएको थिएँ पुल्चोक क्याम्पसको फी भनेर, यो ठ्याक्कै त्यति नै हो। र फुल फीको पनि मैले बनाएको थिएँ 2,06,791 रुपियाँ, ठ्याक्कै त्यति नै हो। सो खाता फरक फरक रहेको छ, रेगुलर वालाले यो खातामा पेमेन्ट गर्नुपर्ने हुन्छ, फुल फी वालाले यसमा। खातामा नाम चाहिँ यो रहेको छ र ब्रान्च र ब्याङ्कको नाम भनेको एनआइसी एसिया भयो, धरान ब्रान्च भयो। भर्ना सूची प्रकाशन मिति र समय, तपाईँले एडमिसन गर्दाखेरि के भन्दैछ, सूची प्रकाशन मिति भनेको खासमा भोलि बिहान 10 बजे पब्लिस हुनुपर्ने डेट हो, तर हामी अनलाइन मार्फतबाट हेर्न पाइराखेका छौँ वेबसाइटबाट आज नै। सो यो 23 गते 10 बजे सूची प्रकाशन हुने डेट थियो। दाबी विरोध गर्नु पऱ्यो भने भोलि गर्न सक्नुहुन्छ 23 गते 11 बजेदेखि 2 बजेसम्म इमेल गरेर। र दाबी विरोध पछिको सूची प्रकाशन भनेको भोलि नै हुनेछ बेलुका 6 बजे। त्यस पछाडि भर्ना हुनुपर्ने मिति भनेको कहिले रहेको छ त 24 गतेदेखि लिएर 27 गतेसम्म, र भर्ना हुने समय भनेको 11 बजेदेखि लिएर 3 बजेसम्म। त 24, 25, 26, 27 4 दिन रहेको छ। यो 4 दिनभित्रमा तपाईँको एडमिसन लिस्टभित्र नाम छ भने तपाईँले एडमिसन गर्न सक्नुहुन्छ। नोट, प्रथम भर्ना सूची अन्तर्गत स्थान रिक्त हुन आएमा 29 गते दोस्रो भर्ना सूची प्रकाशन गर्नेछ। अफकोर्स केही न केही सिट खाली रहन्छ, सो सेकेन्ड लिस्ट आउँछ नै आउँछ, चिन्ता गर्नु पर्दैन। कुनै आवेदकको नाम भुलवश प्रथम सूचीमा प्रकाशित भएको हुन गएमा उक्त नाम संशोधन गर्नेछ। अब केही मिस्टेकहरू भएको छ भने अफकोर्स त्यो एडमिसन क्यान्सल आउट हुन्छ र सच्याइनेछ। भर्ना सूचीमा नाम प्रकाशित भई भर्ना हुने कुनै आवेदकले आफू माथिल्लो प्राथमिकतामा अब उपरान्त नसर्ने भन्ने लिखित निवेदन दिएमा त्यस्ता आवेदक भर्ना भएकै कार्यक्रममा रहन सक्नेछ। फर इक्जाम्पल, तपाईँले मानौँ कि सिभिल रेगुलर र सिभिल फुल फी भनेर दुईवटा प्रोग्राममा अप्लाई गर्नुभएको छ। तपाईँको फर्स्ट लिस्टमा नाम आयो कि सिभिल फुल फीमा, तपाईँले सिभिल फुल फीमा एडमिसन लिइसक्नुभयो। अब तपाईँ चाहनुहुन्छ कि सिभिल फुल फीमै बसौँ र यस पछाडि मेरो चेन्ज नहोस् भनेर, मतलब सेकेन्ड थर्ड लिस्टमा मेरो नाम नआओस् भन्न चाहनुहुन्छ भने, एउटा प्रोग्रामबाट अर्को प्रोग्राममा सिफ्ट नहोस् भन्न चाहनुहुन्छ भने तपाईँले लिखित निवेदन दिनुपर्ने हुन्छ। त्यो दिनुभयो भने तपाईँको चाहिँ जे एडमिसन भयो त्यही फिक्स भइदिन्छ, त्यसपछि चेन्ज हुँदैन। र फोर्थमा के भन्छ, विदेशी बोर्डबाट परीक्षा उत्तीर्ण गरेका विद्यार्थीलाई त्रिभुवन विश्वविद्यालय दर्ता बापत माथि तोकिएको रकममा थप रु 500 लाग्नेछ। सो तपाईँको जुन दर्ता छ 500 रुपियाँ एक्स्ट्रा लाग्नेछ, त्यति कुरा हो। सो यो फीमा 500 एड हुने भएर आउन सक्छ। पदार्थ, श्रीमान संयोजकज्यू, इन्जिनियर अनुसन्धान संस्थान एकीकृत भर्ना, यो त पढ्नु पर्दैन। अब डकुमेन्ट्स के के चाहिन्छ त्यो हेरौँ। स्कोर कार्ड कलर प्रिन्टेड चाहिन्छ। स्कोर कार्ड भनेको के हो, तपाईँले आइओईको जुन इन्ट्रान्स दिने वेबसाइट थियो, फर्म भर्नुभएको थियो, त्यहीँनिर स्कोर कार्ड डाउनलोड गर्न सक्नुहुन्छ। कसरी गर्ने एकचोटि म तपाईँलाई देखाइदिन्छु। entrance.iu.edu.np मा जानु होला र यहाँनिर छ प्रिन्ट your score card, र यो कहिलेसम्म गर्न मिल्छ, मङ्सिर 29 गतेसम्म। सो अहिले नै प्रिन्ट गरिहाल्नु होला, त्यस पछाडि फेरि गर्न मिल्दैन है। सो प्रिन्ट your score कार्डमा गएर last name, date of birth र आइडेन्टिफिकेसन नम्बर राखेर गेट your score card गरेर डाउनलोड गर्न सकिन्छ। ल अब यता यस पछाडि के भन्नु, यो कलर प्रिन्टेड हुनुपर्छ है। नेपाली नागरिकताको प्रतिलिपि चाहिन्छ, प्रतिलिपि भनेको फोटोकपी हो र अङ्गीकृत नागरिकको लागि सर्वोच्च वा उच्च अदालतको स्टे अर्डरको सकल प्रति चाहिन्छ। सो यदि तपाईँको नागरिकता बनेको छैन केही कारणले गर्दा भने तपाईँले स्टे अर्डर लिनुपर्ने हुन्छ अदालतबाट, त्यसको लागि वकिललाई कन्ट्याक्ट गर्नुहोला। एससी अथवा सोसरको मार्कसिटको प्रमाणित प्रतिलिपि चाहिन्छ। प्रमाणित प्रतिलिपिको मिनिङ के हो? तपाईँले नोटरी गराउनु पर्थ्यो पहिला पहिला, तर आजकलको नियम के छ भन्दाखेरि स्टुडेन्टले आफै सिग्नेचर गर्नुपर्ने हुन्छ पछाडितिर र एउटा सेन्टेन्स लेख्ने हो, त्यति भए पुग्छ। र त्यो सेन्टेन्स भनेको यहाँ लेखिदिएको छ जस्तो लागेन। सो त्यो के लेख्नुपर्छ भन्दाखेरि पछाडितिर तपाईँले नकल बमोजिम सकल ठिक छ भन्नुपर्छ, सरी सकल बमोजिम नकल ठिक छ र केही फरक परेमा कानुन बमोजिम सजाय मन्जुर छ भनेर तपाईँले लेखेर साइन गर्नुपर्ने हुन्छ हरेक डकुमेन्टको पछाडि, र त्यति गरेपछि पुग्छ, तपाईँले प्रमाणित गर्नु पर्दैन। अब के भन्दैछ, परीक्षा नियन्त्रण कार्यालयको प्रवेशका एसएलसी परीक्षा प्रमाणपत्रको प्रमाणित प्रतिलिपि चाहिन्छ। सो यो भनेको के हो त, प्रमाणपत्र भनेको सर्टिफिकेट हो, तपाईँले 10 क्लासको त्यो बुझाउनु पर्यो। त्यसै गरी डिप्लोमा आइएससी अथवा प्लस टू अथवा ट्रान्सक्रिप्ट चाहिन्छ र त्यसै गरी नै डिप्लोमा आइएससी प्लस टू क्यारेक्टर certificate चाहियो, डिप्लोमा प्लस टू आइएससीको माइग्रेसन सर्टिफिकेट चाहिन्छ यदि तपाईँ टियुबाट गर्नुभएको छैन भने, र त्यसै गरी प्रोभिजनल सर्टिफिकेट चाहिन्छ, 11 क्लासको मार्कसिट चाहिन्छ र इक्विभेलेन्स सर्टिफिकेट चाहिन्छ विदेशी बोर्डबाट पढ्नु भएको छ भने प्लस टू, र पासपोर्ट तपाईँको विदेशी विद्यार्थीको लागि, तर यो वर्ष कोही पनि विदेशी विद्यार्थी छैन जस्तो लाग्छ मलाई, सो यो पर्दैन होला। भर्ना हुन आउँदा फोटोकपी सहित नकल प्रमाणपत्र पनि अनिवार्य ल्याउनु पर्ने हुन्छ। तपाईँले फोटोकपीको साथसाथै सकल पनि लिएर आउनु होला, यस्तो होइन कि त्यहाँ प्रमाणित प्रतिलिपि भनेको छ भने प्रतिलिपि मात्र लिएर आउने, सकल पनि लिएर आउनुपर्छ। र यहाँ फीहरू टोटल के के कुराहरू जोडिएर आएको छ भनेर यो सबै लिस्टिङ छ, तपाईँले टोटल बुझ्नु पऱ्यो। रेगुलरमा फी तपाईँले तिर्नु पर्दाखेरि एडमिसन हुने बेलामा 18,484 हो भने र फुल फीमा 2,06,791 रहेको छ। र एडमिसन लिस्ट भनेको यहाँबाट स्टार्ट हुन्छ। तपाईँको सिभिल रेगुलरमा फर्स्ट स्टुडेन्ट भनेको 374 ऱ्याङ्कको छ भने यो जानेछ तपाईँको ओपेनमा कहाँसम्म 1017सम्म। त्यस पछाडि एफएमक्यू भनेको कट अफ हुनेछ तपाईँको 1463 ऱ्याङ्क र बाँकी कोटाहरू हेर्न सक्नुहुन्छ। त्यसै गरी सिभिल फुल फी स्टार्ट हुन्छ 1091बाट र यो जानेछ तपाईँको कहाँसम्म भन्दाखेरि यो जानेछ 3821 ऱ्याङ्कसम्म। त्यस पछाडि आर्किटेक्चर रेगुलर स्टार्ट हुन्छ 1627बाट र यो जानेछ 3321, आर्किटेक्चर फुल फी 3306 र लास्ट हुनेछ तपाईँको 6563। यहाँनिर एउटा समस्या देखेँ जस्तो लाग्यो मलाई, आर्किटेक्चर क्वेसन पुगेन जस्तो छ। आर्किटेक्चर फुल फीको सिट कतिवटा छ एकचोटि हेरौँ त हामी। यदि म मेरिट लिस्टमा हाम्रो वेबसाइटमा गएँ भने यहाँनिर इआरसी क्याम्पसको म सिट हेर्छु भने आर्किटेक्चरमा फुल फीमा 26, 4 30वटा र अरू कोटा के के छ 6वटा 36वटा सिट छ त आर्किटेक्चरको फुल फीमा। It means के भयो भन्दाखेरि नि स्टुडेन्टै पुगेन। अब या त आर्किटेक्चरमा अप्लाई गरेको स्टुडेन्टहरू फेल हुनु भएको छ कि के भएको छ होइन, एप्टिच्युड टेस्ट हुन्छ नि त्यो पास नभएको होला, त्यो कारणले गर्दाखेरि आर्किटेक्चरमा 5वटा सिट खाली रहने भयो फर्स्ट एडमिसन लिस्टमै आर्किटेक्चरको फुल फीमा, यस्तो बिजोग छ। ल अब हेरौँ, इलेक्ट्रिकल रेगुलरमा तपाईँको 12को 12वटै फुल छ र जानेछ यो 1258सम्म र एफएमक्यू 1400सम्म र त्यसपछि कोटा छ। अब छ इलेक्ट्रिकल फुल फी, त्यस पछाडि तपाईँको जानेछ कहाँसम्म भन्दाखेरि 4595सम्म। इलेक्ट्रोनिक्स रेगुलर स्टार्ट हुँदैछ तपाईँको 942, 251देखि 942सम्म ओपेनमा। एफएमक्यू जानेछ तपाईँको 1608सम्म। त्यस पछाडि electronics communication full fee start हुन्छ 1656बाट, यो जानेछ तपाईँको 3184सम्म। मेकानिकल रेगुलर स्टार्ट हुन्छ 650बाट, यो जानेछ 1592 ओपेनमा, एफएमक्यूमा 1915। र त्यसै गरी मेकानिकल फुल फी स्टार्ट हुन्छ 2440बाट भने यो तपाईँको पुग्नेछ 5152। यो के छ मेकानिकल फुल फी, ओके। र त्यस पछाडि कम्प्युटर रेगुलर स्टार्ट हुनेछ 143बाट र यो जानेछ 384 ऱ्याङ्कसम्म ओपेनमा र 616बाट स्टार्ट हुन्छ एफएमक्यू र एफएमक्यूको कटअफ 619 हुनेछ। त्यसै गरी अरू कोटाहरू छ। कम्प्युटर फुल फी भनेको स्टार्ट हुन्छ 591बाट र यो जानेछ तपाईँको 1430 सम्म, होइन अझै पनि रहेछ। कम्प्युटरको 1598 र एफएमक्यूमा 1605। त्यसपछि एग्रिकल्चर रेगुलर रहेको छ 1843बाट र जानेछ तपाईँको 3003 सम्म। एग्रिकल्चर रेगुलरमा कतिवटा सिट छ हेर्नुपर्छ। एग्रिकल्चर फुल फीमा तपाईँको सिट पुगेको छैन, that means student कमले एप्लाई गरेका छन्, जम्मा 10 जना स्टुडेन्टको नाम आएको छ। अझै पनि यसको लागि अप्लाई गर्न सकिन्छ सेकेन्ड फेजमा। ल, सो यो रहेको छ फर्स्ट एडमिसन लिस्ट ERC क्याम्पसको। तपाईँहरूलाई कुनै पनि किसिमको कन्फ्युजन छ भने भिडियोमा कमेन्ट गर्नुहोला अथवा हामीलाई वाट्सएप अथवा फेसबुक मार्फत कन्ट्याक्ट गर्न सक्नुहुन्छ। भिडियोको डिस्क्रिप्सनमा डिटेल्सहरू रहेको छ। भेटौँ अर्को भिडियोमा। Thank you, take care.